वर्ष कोही वर्ष गर्दै, एक वर्ष दुई वर्ष गर्दै झन्डै 7 वर्ष भएछ। अनि धन्यवाद हाम्रो पास्टर आइता, पास्टर राम, र तपाईँहरू जति पनि लिडरसिपमा हुनुहुन्छ, तपाईँ मण्डली परिवार, उहाँको परिवार, राम, पास्टर रामको परिवार, हाम्रो उबेन ब्रदर योपालि भेट्नु पाएँ, सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो अध्ययन कार्य सिद्धिएको छ, तर हामी बिचको सम्बन्ध, हामी बिचको सङ्गति जहिले निरन्तर रहिराख्नेछ। आमेन।
Amen.
मसँग तपाईँले बाइबल खोल्नुहोस् भन्नु पऱ्यो। अब कहाँ कहाँ खोल्नुहोस् भन्दा पनि बाइबल चाहिँ बोकिराख्नुहोस्। हामी हेर्नेछौँ केही कुराहरू। हामीले परमेश्वरको वचनमा हेर्दाखेरि केही कुरा छ जो परमेश्वरले विशेष रुचि राख्नुहुन्छ र परमेश्वर चाहनुहुन्छ कि हामी पनि त्यो कुराको चाहिँ हामी विशेष रुचि राखेको। आमेन,
Amen.
हालेलुया।
Hallelujah.
बस हामी प्रार्थना गरौँ, वचनमा जानेछौँ। प्रभुजी, हामी तपाईँ परमेश्वरलाई पहिले त धन्यवाद दिँदछौँ। तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ। जसै हामी तपाईँको जीवित शक्तिशाली क्रियाशील वचनलाई हेर्छौँ प्रभु, यसबाट तपाईँको आदिको इच्छालाई हामीले बुझ्न सकौँ, तपाईँको सोचलाई हामीले जान्न सकौँ, ताकि हामी यहाँबाट निस्किँदाखेरि प्रभु तपाईँको सोच बोकेर निस्कन सकौँ, तपाईँको योजनालाई बुझेर निस्कन सकौँ, तपाईँको इच्छालाई, तपाईँको इन्ट्रेस्टलाई हामी लिएर हिँड्न सकौँ प्रभु। धन्यवाद। हामी यो केही वचन हेर्दाखेरि हामीसँग बोल्नुहोस्, हामीलाई तपाईँको कुराहरू देखाउनुहोस् प्रभु। र तपाईँहरूले मपट्टि हात पारेर मेरो लागि प्रार्थना गरिदिनुहोस् प्रभु। जसै म तपाईँको वचनलाई बोल्न जान्छु प्रभु, मबाट तपाईँ भएर बोल्नुहोस्। यो वचनले प्रभु तपाईँको जनहरूलाई, तपाईँको छोराछोरीहरूलाई प्रभु निर्माण हुने काम, सुदृढ हुने कामहरू हुन सकेको होस् प्रभु। र यो सबै कुराबाट श्रेय हामी तपाईँ परमेश्वरलाई नै दिँदछौँ, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा, आमेन। तपाईँले मेरो परिवारलाई देख्नुभयो। मेरो परिवारको लागि म अति नै धन्यवादी छु। मैले मिस गरेको मेरो मम्मीलाई हो, स्वास्थ्यको कारणले गर्दा उहाँ आउनु सक्नु भएन हिजोको हाम्रो ग्रेजुएसन प्रोग्राममा पनि। तपाईँले मसँग पहिलो पत्रुस र दोस्रो पत्रुसको पुस्तकलाई खोलिराख्नुहोस्, त्यहाँ हामी पुग्नेछौँ, लास्टमा पुग्नेछौँ। त्यहाँनिर हात चाहिँ त्यहाँ उङ्ली चाहिँ लगाइराख्नुहोस्। म अलिकति बाइबल शिक्षक भएकोले गर्दाखेरि हामीहरू यताउता वचनमा कुद्नेछौँ। तपाईँ हराउनु भयो भने म यसो थाहा पाइहाल्छु, तपाईँ बसबाट नउत्रिनुहोस्, तपाईँ ल सँगै जानेछौँ हामी। येशूलाई जब हामीले हेर्छौँ भने येशूको जीवनशैलीमा पत्रुसको पुस्तकलाई खोलिराख्नुभयो भने त्यहाँ हुन्छ, अहिले हामी त्यहाँ जानेछौँ। अरू कुरा चाहिँ म बताउँदै जानेछु तपाईँलाई। तर येशूको जीवनलाई प्रिय जब तपाईँ र मैले हामीले हेर्छौँ भने हामीले एउटा कुरा भएको भेटाउँदछौँ। उहाँले जे पनि गर्नुभयो उहाँले उद्देश्य राखेर नै उहाँले गर्नुभएको हामी भेट्दछौँ। र येशूले आफ्नो समय यूहन्ना 13 अध्यायमा उहाँले भन्नुहुन्छ, अब मलाई उहाँलाई थाहा भयो भनेर येशूले बताउँदछन् कि येशूको चाहिँ अब अन्तिम समय आयो भनेर। तर येशूलाई अगाडि नै थाहा थियो। इभन मरियमले पनि उसले चाहिँ त्यो कुरा चाहिँ प्रभुले भनेको कुरा चाहिँ हृदयमा राखेकी थिइन् भनेर वचनले भन्दछ। आमेन।
Amen.
तर त्यो उहाँको जुन समय थियो त्यो समयभित्रमा उहाँले जे पनि गर्नुभयो उद्देश्य राखेर गर्नुभयो। उहाँले केही कुरा पनि उद्देश्य बिना गर्नु भएन। आमेन भन्नुहोस् त। अनि यहाँनिर हामीले पत्रुसको पुस्तकमा हामी एउटा कुरा भेटाउँछौँ। एउटा कुरा चाहिँ पत्रुसले यसरी वेब पुरा त्यो नेट बुनेको जस्तो, पत्रुस कतिजना थाहा छ, लुकाको पुस्तकले भन्छ लुका 5 अध्यायमा कि पत्रुस चाहिँ के थिए, जाल हान्ने मान्छे थिए। अनि उसले भन्दाखेरि हुन त पत्रुसले क्रेडिट दिन्छन् पावललाई कि पावलले लेखेको कुराहरू चाहिँ कतिपल्ट बुझिँदैन, कतिपल्ट यस्तो छ एकदमै शक्तिशाली कुरा छ भन्छन्। तर पत्रुसको कुराहरू पनि कोहीपल्ट चाहिँ राम्रो बुझ्नु, उसले पुरा यसरी मछुवार मान्छे, माछा मार्ने मान्छे, जाल बुन्ने मान्छे होइन, उसले पनि कुराहरू चाहिँ पुरा यस्तो गरेर लेखेको छ। पत्रुसको पत्रमा मैले के भेटाएँ भन्दाखेरि चाखलाग्दो कुरा, मलाई चाहिँ एकदम त्यो बाइबल शिक्षक भएकोले गर्दा चाख लाग्छ मलाई वचन चाहिँ। अनि वचनमा भेटाएँ पावलले यो बिहेभियर भन्ने कुरा चाहिँ, चालचलन भन्ने कुरा, आनीबानी भन्ने कुरा चाहिँ उसको वचनमा यसरी मिलाएर लेखेका छन्। तर पहिलो पत्रमा उहाँले 5 पल्ट चाहिँ यो कुरालाई प्रयोग गरेका छन् भने दोस्रो पत्रमा चाहिँ घटेको छ, 3 पल्ट मात्रै गरेका छन्। अथवा 6 पल्ट पहिलो पत्रमा छ भने दोस्रो पल्टमा चाहिँ 2 पल्टमा छ। अलिकति सेकेन्ड पार्टी पत्र लेख्दा सायद विश्वासीहरू अलिकति बानी व्यवहार सुध्रेको थियो होला जस्तो लाग्यो मलाई त्यतिखेर।
हो कि होइन? पहिला पहिला भनेकोले भरे अलिकति काम गर्छ नि त कतिपल्ट, हो कि होइन त? हालेलुया। सो इभन हामीले प्रभुलाई हेऱ्यौँ भने पनि प्रभुको कुरालाई हामीले मत्ती, मर्कुस, लुका, यूहन्नामा सुसमाचारको कुराहरू हेर्दाखेरि परमेश्वरले पनि, येशू प्रभुले पनि प्रभावकारी जीवन उद्देश्य राखेर नि उहाँले केही काम गरेको हामी भेटाउँदछौँ। उहाँले कुनै जसरी पत्रुसले एउटा उद्देश्य राखेर उहाँले बताएर पछि अलिकति कम्ती गरे, त्यसरी नै प्रभुको जीवन पनि त्यसरी भेटाउँदछौँ। सो यदि हामी प्रभुको छोराछोरी हौँ भने, प्रभुको छोराछोरीले आमेन भन्नुहोस् त। हामी प्रभुसँगै गाडिएका, प्रभुसँगै बौरी उठेका हौँ भने आमेन भन्नुहोस् त। हामीले उहाँकै देखासेखी गर्नुपर्छ भनेर हामीलाई वचनले भन्दछ। यदि प्रभु चाहिँ उद्देश्य राखेर जिउन हुन्थ्यो भने, इभन पत्रुसलाई पनि अलिकति हेऱ्यौँ हामीले, हेर्छौँ अहिले भरे मजाले, उहाँले पनि उद्देश्य राखेर नै पत्र लेख्दथे भने हामीले पनि उद्देश्य राखेर जिउन पर्छ भन्ने हामीले भन्न सक्छौँ। तपाईँलाई सोधेँ कि मैले, सक्छौँ? दुईजना मात्रै बोल्नुभयो, बोल्नु भएन धेरैजना यहाँनिर, होइन? तर मेरो हातमा माइक भएकोले गर्दा म अर्को लाइनमा जान्छु। तपाईँ र मेरो प्रभाव चाहिँ, हाम्रो प्रभाव चाहिँ हाम्रो आनी बानीबाट, हाम्रो स्वभावबाट देखिन्दछ। प्रभाव भन्ने, यो स्वभाव भन्ने कुरा चाहिँ मत्ती 5 अध्यायमा पनि अर्को उङ्ली लगाइराख्नुहोस्। हामी एउटा घटनालाई त्यहाँ देख्छौँ जुन येशूले बताउनुहुन्छ। यो कुरा चाहिँ, प्रभाव चाहिँ बोल्दैन तर देखिन्छ। हालेलुया, हालेलुया। इभन हामी प्रचार गर्नेहरूलाई पनि परमेश्वरले प्रचार गर्ने वरदान दिनुभएको छ, अभिषेक गर्नुभएको छ, तर जिउनको लागि चाहिँ हामी नै जिम्मेवारी छौँ। कतिपल्ट हामीले त्यो हेरेर चाहिँ हामीले उ गर्छौँ, ओ यो त यस्तो मान्छे, उस्तो मान्छे, यस्तो प्रचार गर्छ। होइन, हामीलाई प्रचार गर्न चाहिँ प्रभुले बुद्धि दिनुभएको छ। प्रचार दिन चाहिँ, गर्न चाहिँ, अब यो वर्सिप गर्नेहरू हामीलाई परमेश्वरले वरदान दिनुभएको, तर जिउन चाहिँ तपाईँको जिम्मेवारी हो, हाम्रो जिम्मेवारी, मेरो जिम्मेवारी हो। आमेन। अनि परिवार अगाडि राखेर वचन बोल्नु मलाई गाह्रो हुन्छ कोही बेला, किनभने उनीहरूले याद गरिराखेको हुन्छ। हालेलुया। मेरो नानीहरूले याद गरिराखेको हुन्छ। केही वर्ष अगाडि, धेरै वर्ष अगाडि मेरो छोरी, ठुलो छोरी अहिले 14 वर्षको भई, छोरी 1.5-2 वर्ष भर्खर बोली फुट्दै थियो। अनि म स्कुलमै थिएँ त्यतिखेर पनि। मैले स्कुल पढेको मैले झन्डै 11-12 वर्ष जस्तो भयो, म स्कुलमै मात्रै छु। अनि मैले पढिराखेको बेलामा, मैले अध्ययन गरिराखेको बेलामा नानीलाई मैले सोधेँ, नानी तपाईँले बाबाले के गरेको देख्नुहुन्छ तपाईँले भनेर। के भन्यो होला नानीहरूले, गेस गर्न सक्नुहुन्छ तपाईँ?
पढेको पढाइ पढेको।
मैले पनि त्यही नै सोचेको थिएँ। नानीले चाहिँ मलाई त्यो भन्छ, म चाहिँ खुसी हुन्छु, कति गर्व लाग्छ मलाई, होइन? ओ बाबाले त यति प्रार्थना मात्रै गरेको देख्छु बाबा, तपाईँ त वाउ भन्छ होला भनेर चाहिँ मैले सोचेको थिएँ। नानीले भने सानो तोते बोल्यो, बाबा तपाईँले टिभी हेरेको देख्छु भने। सुन्नुहोस् है आमा बाबुहरू, तपाईँको नानीले तपाईँलाई के गरेको देख्दैछ? त्यहाँदेखि फेयर एन्ड लभलीले पनि त्यति साह्रो छिटो सेतो बनाउँदैन होला, त्यति साह्रो म चेन्ज भएँ। तुरुन्तै तुरुन्तै म घुँडामा गएर पश्चाताप गरेँ, प्रभु त्यतिखेरसम्म म पढ्दिनँ थिएँ, म प्रार्थना गर्दिनँ थिएँ, होइन म गर्थेँ, तर हाम्रो स्वभाव चाहिँ देखिन्दछ बोलिने कुराहरूभन्दा पनि धेरै चाहिँ। सुन्दै हुनुहुन्छ मलाई? प्रभुले जे पनि गर्नुभयो, येशूले उद्देश्य राखेर एउटा इच्छाले योजना बनाएर नि उहाँले गर्नुभयो। इभन येशूले मात्रै होइन, हाम्रो परमेश्वरले पनि जे पनि गर्नुभयो उहाँले। कोरिन्थीको पुस्तक 5 अध्यायमा, पहिलो कोरिन्थी 5 अध्यायमा 20 पदमा हामी यहाँ एउटा कुरा पावलले लेख्दछन्। तपाईँले पत्रुसको पुस्तकमा उङ्ली लगाएको एउटा मत्तीमा छ, अब खोल्नु सक्नुहुन्छ भने पहिलो कोरिन्थी 5 अध्यायलाई खोल्नुहोस् न, म पढेर सुनाउँदैछु ल तपाईँलाई। पहिलो कोरिन्थी 5 अध्यायको, सरी दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदलाई पावल यसै लेख्दछन्, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
पावलले भन्छन् यहाँनिर हामी चाहिँ ख्रीष्टका राजदूतहरू हौँ। सबैले भन्नुहोस् त, राजदूतहरू। हामी एम्बेसडर्सहरू हौँ। हामी राजदूतहरू भएको कारणले गर्दाखेरि हामी पठाउनु हुनेको राजदूतहरूले के गर्दछन् भन्दाखेरि राजदूतहरूले पठाउनेको इच्छालाई प्रस्तुत गर्दछन्, आफ्नो इच्छालाई होइन, पठाउनेको सट्टामा खडा हुँदछन्। आमेन भन्नुहोस् त। सो कतिपल्ट हामी ख्रीष्टमा रहेकाहरू हामी ख्रीष्टलाई प्रतिनिधित्व गर्दै जाँदाखेरि हामी आफैलाई देखाउँछौँ, ख्रीष्टलाई देखाउनु सक्छ। तर हामी राजदूत भएकोले गर्दाखेरि हाम्रो जिम्मेवारी के हो? हामीलाई पठाउनु हुनेलाई प्रस्तुत गर्नु हो। इभन हामी यहाँ चर्चमा, हामी चर्चमा लिडरसिपमा पनि तपाईँ र म हामी कसको अधीनमा छौँ भने, कसको अन्डरमा छौँ? कोही बेला हामी प्रभुको अधीनमा छौँ भन्छ, हालेलुया, प्रेज the Lord. तर हामी मण्डलीको एउटा सिस्टममा छौँ, चर्चमा छौँ। आमेन। कतिपल्ट पास्टर हाम्रो अगुवाहरूको म अधीनमा हुँदाखेरि मैले प्रतिनिधित्व गर्नुपर्ने मेरो पास्टरलाई हो। चर्चहरू फुट्ने कसरी फुट्छ थाहा छ तपाईँलाई? त्यही कसको अधीनमा भएको थाहा नभएर चाहिँ। प्रस्थानको पुस्तकमा जब मोसा चाहिँ प्रभुसँग बात गर्न जुन एकदमै आवश्यकता हो, मोसा चाहिँ प्रार्थना गर्न गएको बेलामा यता मान्छेले आएर प्रेसर गर्न थाल्छ हारूनलाई, हाम्रो खोइ मोसा छैन, हेन छैन, त्यहीँ छैन, हामीलाई त केही न केही हामीलाई डोर्याउने चाहिन्छ, यो कुरा चाहिन्छ भन्दाखेरि हारूनले चाहिँ उसले भुल्छ कि ऊ चाहिँ कसको सहायता गर्नुपर्ने पर्ने, उसले कसको काम गर्नुपर्ने, ऊ चाहिँ मोसाको अधीनमा रहेर काम, उसलाई मोसालाई प्रतिनिधित्व गर्नुपर्ने थियो, तर मान्छेलाई प्रतिनिधित्व गरी पठाउँछ उसले आफ्नो रोल भुल्छ। दोस्रो सामुएलमा एउटा घटना भेट्छौँ हामीहरू, जहाँ चाहिँ एउटा योद्धा, त्यो योद्धा गएर चाहिँ एकदमै एउटा सहरलाई चाहिँ उसले सबै कुरा रेडी गर्छ, पानी काटिदिन्छ, उसले सबै कुरा तयार गरिदिएपछि उसले दाउदलाई खबर पठाउँछ। उसले भन्छ, दाउद अब तपाईँ आउनुहोस् यहाँनिर, आएर यो सहरलाई झन्डा गाडेर तपाईँको नाम गर्नुहोस्, किनभने तपाईँ आएर गर्नु भएन भने यिनीहरूले चाहिँ मेरो नाउँमा यो सहर बनाउनेछन्, जुन चाहिँ म चाहदिनँ, म चाहिँ तपाईँको अन्डरमा काम गर्ने मान्छे हो। बिहेभियर, हामी आचरणको कुरा गर्दैछौँ। हामीले जब हामी कसैको अधीनमा छौँ, हामी ख्रीष्टको अधीनमा छौँ, हामी एम्बेसडर्स हौँ भने हामी ख्रीष्टको चाहलाई, ख्रीष्टको प्रतिनिधित्व हामी गर्दछौँ। आमेन। हामी जहीँ पनि त्यही हो। यो चर्च फुट्ने कारण पनि त्यही हो मैले देखेको चाहिँ, कि हामी कोही जान्छौँ, हामी प्रार्थना गर्न जान्छौँ, हामी गएर पास्टर त आउनु सकेन, म आउनु पऱ्यो नि, के गर्नु? अनि 3-4 खेप त्यसो भएपछि के हुन्छ? तर तपाईँ र म चाहिँ हामी गएर बिरामीलाई प्रार्थना गर्दा पनि के गर्नुपर्छ? पास्टरले तपाईँको लागि प्रेम पठाउनु भएको छ। आमेन। पास्टरले तपाईँको लागि सोच्नु भएको छ। पास्टर नआएको ठाउँमा चाहिँ म आएको छु, पास्टरले तपाईँलाई माया गर्नुहुन्छ, आउनुहोस् प्रार्थना गरिदिनुहोस् तपाईँको लागि। हामीले सम्झाउनुपर्छ हामीले कसलाई किनभने हामी एम्बेसडर्स हौँ, हामी राजदूतहरू हौँ। हालेलुया।
Hallelujah.
यहाँनिर हामीले जब येशूलाई हेर्छौँ, इभन येशू पनि प्रभु भएर, फिलिपीको पुस्तकले भन्छ उहाँ मानिस नै हुनुहुन्थ्यो 100%। उहाँले कहिले पनि आफ्नो इच्छालाई राख्नु भएन। उहाँ पनि एउटा एम्बेसडर्स भएर नै, उहाँ प्रतिनिधित्व गर्ने, उहाँ चाहिँ राजदूत भएर नै काम गर्नुभयो। मसँग तपाईँले खोल्नुहोस् यूहन्नाको पुस्तकमा, यूहन्ना 5 अध्यायमा। हामी निरन्तर सिकिराख्नुपर्छ र निरन्तर हामीले प्रस्तुत गरिराख्नु, हामीलाई पठाउनु हुनेलाई हामीले बिर्सनु हुँदैन। हामी कसको अधीनमा छौँ, कसको अन्डरमा छौँ भने हामीले बिर्सनु हुँदैन कहिले पनि। हाम्रो किनभने आजको वचन चाहिँ हामीले अन्य जातिलाई हामीले कसरी आत्माहरू जित्ने कुरामा म तपाईँलाई यहाँनिर देखाउँदैछु के कुरा। यूहन्ना 5 अध्यायमा 5:30 भेटाउनु भयो कसैले पनि मजाले पढिदिनुहोस् त।
म आफै केही गर्न सक्दिनँ। जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनुहुनेको इच्छा खोज्दछु।
आमेन, हालेलुया। सो इभन येशूले पनि भन्नुहुन्छ कि म चाहिँ यहाँनिर पिताको इच्छालाई पुरा गर्न आएको हुँ। आमेन। सो हामी एम्बेसडर्सहरू, हामी राजदूतावासहरू, जब यहाँ पत्रुसले, हामी पत्रुसको कुराबाट गर्दैछौँ, यहाँ उहाँ पत्रुसले बिहेभियरको कुरा गर्छन्, एउटा आचरणको कुरा गर्दछन्। यहाँनिर यूहन्ना 6 अध्यायमा 6:38 म पढ्दैछु। यहाँनिर आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। सबैले भन्नुहोस् त आमेन। सो हामी जुनै क्षेत्रमा छौँ, हामीले यो याद गर्नुपर्छ कि हामी कसको अधीनमा हामी काम गर्दैछौँ, कसको अन्डरमा छौँ। हामी परमेश्वरको अन्डरमा छौँ, हामी ख्रिस्टको राजदूतावासहरू हौँ भनेर हामीले बुझिलिनुपर्छ। आमेन। यदि हेर्नुहोस् है, मैले यदि भने म अब तपाईँलाई क्वेसन गर्छु, यदि शिरले कसले पठाउनु भएको, कसको कुरा चाहिँ उहाँले गर्नुपर्छ भनेर उहाँलाई थाहा थियो भने हाम्रो शरीरले गर्नुपर्छ कि पर्दैन होला र? यदि ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ भने, ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ भने हामी शरीरले पनि गर्नुपर्छ होला त?
पर्छ।
पर्छ।
अहिले अलिक एक दुईजना धेर बोल्नुभयो, राम्रो लाग्यो। Praise the Lord. यूहन्ना 7 अध्यायमा 7:15लाई म पढ्दैछु, 15-16लाई पढ्दैछु ल। तब येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरै होइन तर उहाँको हो जसले मलाई पठाउनु भयो। आमेन भन्नुहोस् त। हामी त्यही त, हामीले यो कतिपल्ट हामी क्रिस्चियनहरू, हामी विश्वासीहरू, हामी भनेर उ गरेर चाहिँ हामी अब हामी स्वतन्त्र भएको हुन्छ, तर परमेश्वरले इभन स्वतन्त्रता, मलाई अनुग्रह चाहिँ डर लाग्छ प्रिय। यो स्वतन्त्रतामा यति साह्रो बन्धन छ, यति साह्रो कडा छ मलाई। हालेलुया। यदि येशूले भन्नुपर्छ यहाँनिर, मेरो शिक्षा मेरै होइन तर उहाँको हो जसले मलाई पठाउनु। सो हामीले पठाउनु हुनेलाई, हामीलाई पठाउनु हुनुहुनेलाई हामीले चिन्न कति आवश्यकता रहेछ त? किनभने जब हामीले त्यो चिन्दैनौँ, हामीले आफ्नो शिक्षा बनाउँछौँ। मलाई धन्यवादी, म एकदमै धन्यवादी छु, पास्टरले मलाई ट्रस्ट गरेर यहाँ पुलपिट दिनुहुन्छ। तर यो ठाउँ भनेको एकदमै च्यालेन्जिङ ठाउँ हो। कतिपल्ट हामी पास्टरहरूले यहाँनिर आएर चाहिँ यहाँ हामी के सिकाएर गरिराखेको हुन्छ, एउटा ल्याएर ड्याङ्गै अर्को गरिदिन्छ र अर्को 6 महिना लगाएर तयार गर्नुपर्छ, फेरि बनाएर लिएर जानुपर्छ, होइन र कसो? तर हामी कसको अधीनमा छौँ, कसको कुरालाई हामी पक्रिँदैछौँ, हामी कहाँ छौँ भनेर हामीले त्यो बुझ्नुपर्छ। अनि येशूलाई यो कुरा थाहा थियो, हाम्रो शिरलाई थाहा थियो कि उहाँले चाहिँ कसको शिक्षालाई बताउनुपर्छ भनेर। आमेन भन्नुहोस् त, हालेलुया। इभन यहाँ यूहन्नाको पुस्तक 8 अध्यायमा 8:18 म पढ्दैछु तपाईँको माझमा। पत्रुसको पुस्तक र मत्ती 5 अध्यायमा उसले हालिराख्नुहोस् है। हामी यहाँ अलिकति यहाँ जाँदैछौँ, हन्टिङमा ट्राभल गर्दैछौँ हामी अलिकति। 18 पदमा यूहन्ना 8:18लाई, तिमीहरूको व्यवस्थामा पनि आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनु हुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। म चाहिँ पिताले जुन कुराले पितालाई महिमा हुन्छ त्यो कुरा म गर्दछु। हालेलुया।
हालेलुया।
तपाईँ यूहन्नाको पुस्तकमा हुँदाखेरि हामी 14 अध्यायमा जाउँ, अब 14:24मा। अनि हामी पिताको इच्छालाई हामीले जान्नुपर्छ र त हामी निस्किँदाखेरि हामीले उहाँको उद्देश्य अनुसार हामीले काम गर्न सक्छौँ। येशूलाई पक्का थाहा थियो पिताको इच्छा के थियो भनेर। अनि उहाँको हरेक क्रियाकलापमा, उहाँले हरेक कार्यहरूमा उहाँले उद्देश्य राखेर नि, सबैले भन्नुहोस् त, उद्देश्य राखेर नि उहाँले के जे पनि गर्नुभयो त्यो गर्नुभयो। कतिपल्ट हामी निस्कन्छौँ, हामीलाई थाहै छैन कहाँ गएको हुन्छ, खोइ थाहा छैन भन्ने भइरहेको हुन्छ, हो किन त? तर येशूले कहिले पनि बिहान उठेर येशूलाई शङ्का थिएन उहाँले आज के गर्नुपर्छ भने, किनभने उहाँले पितालाई चिन्नु भएको थियो, पितालाई जान्नु भएको थियो, पिताको इच्छालाई उहाँले जान्नु हुँदो थियो।
आमेन।
यूहन्ना 14 अध्यायमा भेटाउनु भयो, 14:23 र 24 म पढेँ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। आमेन भन्नुहोस् त। सो हामी जब हामी विश्वासी जीवनलाई हेर्छौँ, हाम्रो विश्वासीको जीवन चाहिँ उद्देश्यपूर्ण जीवन हुनुपर्दछ। यदि हाम्रो शिरको उद्देश्य थियो भने हामी शरीरको पनि उद्देश्य हुनुपर्दछ। यो क्रिस्चियनहरू यो जताततै बतासले हुर्याएको जस्तो हुनु हुँदैन। हामी उद्देश्य राखेर जिउने मानिस हुनुपर्दछ। हाम्रो स्वभावको एउटा उद्देश्य छ। हालेलुया, हालेलुया। पिताको तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। पिताको इच्छा। पहिलो कुरा चाहिँ सुसमाचारको कुरा। दोस्रो कुरा चाहिँ हामी पवित्र आत्माले भरिने कुरा। तेस्रो कुरा चाहिँ हामी आत्मामा निर्माण हुने कुरा। तर पहिलो इच्छा चाहिँ पिताको चाहिँ के हो त? सुसमाचार हो। पिता चाहनुहुन्छ सबै मानिसले उहाँको योजनालाई सुनेको। आमेन। पिता चाहनुहुन्छ सबै मानिस उहाँमा फर्किआएको। हालेलुया। नम्बर वानमा पहिलो कुरा चाहिँ पिताको इच्छा चाहिँ हराएकाहरू हो। पिताको इच्छा हराएकोहरू यति धेरै छ, पितालाई माया हराएकोहरूप्रति, कि उहाँले चाहिँ आफ्नो पुत्रलाई क्रुसमा पठाउनु भयो। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो। आमेन भन्नुहोस् त। रोमी 8:32 म पढ्दैछु है, तपाईँको उङ्लीहरू सबै त्यहाँनिर बाइबलमा भरिसक्यो होला। रोमी 8 अध्यायको 8:32 म पढ्दैछु। 8:32 जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, किन भन्दाखेरि पिताले चाहिँ हराएकालाई धेरै वास्ता गर्नुहुन्छ। आमेन। तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? दिनुहुने छैन र? रोमी 5:10 पावलले रोमिक मण्डलीलाई लेख्नुहुन्छ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने। अरे बाप रे। परमेश्वरको पहिलो इच्छा चाहिँ के अरे त प्रिय? हराएकाहरू चाहिँ। यदि हाम्रो जीवनमा प्रिय हेर्नुहोस् है, हराएकाहरूप्रति हाम्रो हृदय चाहिँ, हाम्रो पाइलाहरू चाहिँ, हाम्रो सोच चाहिँ अगाडि बढ्दैन भने केही गडबड छ हामीमा। किनभने पिताको इच्छा चाहिँ पहिले चाहिँ हराएकाहरूप्रति हो। हाम्रो मण्डलीहरू हराएकाहरूप्रति एकदमै सुचारू हुनुपर्छ, किनभने पिताको इच्छा नै त्यही हो, होइन? अनि हामी पवित्र आत्माले भरिने, हामी आत्मामा निर्माण हुने, सुदृढ हुने कुराहरू चाहिँ आउँदै जान्छ। तर पहिलो इच्छा चाहिँ पिताको चाहिँ हामी हराएकोहरूप्रति हाम्रो सोच, हाम्रो मन, हाम्रो हृदय, हाम्रो पाइलाहरू त्यतापट्टि जानु हो। इभन हराएकाहरूप्रति पिताको मात्र होइन, येशू पनि यति धेरै हराएकालाई बचाउन चाहनुभयो उहाँले कि आफै स्वेच्छाले, He went to the cross willingly, आफै स्वेच्छाले जानुभयो क्रुसमा। त्यो क्रुसको वेदनालाई, क्रुसको ताडनालाई, त्यो सतावलाई, त्यो कष्टलाई भोग्नलाई उहाँले रुचाउनु भयो, किनभने उहाँ चाहनुहुन्थ्यो हराएकाहरू चाहिँ उहाँद्वारा बाँचुन् भनेर। आमेन, आमेन, हालेलुया। दोस्रो कुरा चाहिँ प्रिय हो, मैले भने तपाईँहरूलाई, हामी पवित्र आत्माले भरिन हो। प्रेरित 1:8 हामी देख्छौँ येशूले स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले भन्नुभयो, तिमीहरू पवित्र आत्माले भरियो, पर्ख, अनि मात्र तिमीहरूले चाहिँ जे काम गर्न जान्छौ त्यो काममा तिमीहरू सक्षम हुन्छौ, सफल हुन्छौ। एकजना अनि पत्रहरूलाई देख्छौँ हामीले निर्माण हुने कुराहरूमा। हामी आत्माले भरिन परमेश्वर चाहनुहुन्छ, हामी प्रभुमा बाँचेको प्रभु चाहनुहुन्छ। पहिलो इच्छा भयो भने दोस्रो इच्छा चाहिँ हामी आत्मामा भरिएको उहाँ चाहनुहुन्छ पवित्र आत्माले, र तेस्रो चाहिँ उहाँ हामी निर्माण भएको चाहनुहुन्छ। त्यही भएर पत्रहरू छ नि यहाँनिर, पत्र म विश्वासीहरूलाई जहिले इन्करेज गर्छु, बाइबल पढ्नु थाल्दाखेरि पहिला पत्रहरू पढ्नुहोस्, किनभने त्यो विश्वासीहरूलाई लेखेको कुराहरू। आमेन, हालेलुया।
Amen. Hallelujah.
हराएकाहरूप्रति प्रिय हो, स्वर्गदूतहरू पनि यति आनन्दित हुन्छन् उनीहरू जब एउटा आत्मा संसारमा बाँच्दछ, एउटा आत्मा चाहिँ पश्चाताप भएर प्रभुमा फर्किन्दछ। आमेन।
Amen.
दुष्ट पनि यति दुष्टको पनि परमेश्वरको पहिलो इच्छा चाहिँ हराएकाहरू बाँच्नु हो भने दुष्टको पनि पहिलो इच्छा चाहिँ हराएकाहरूलाई बाँच्नु। दोस्रो कोरिन्थी 4:4 भन्छ कि दुष्टले चाहन्छ कि उनीहरूको आँखा चाहिँ बन्द होस्, उनीहरूले चाहिँ त्यो महिमित ग्लोरियस गास्पललाई, सुसमाचार उनीहरूले देख्न नसकुन् र उनीहरूले येशूलाई विश्वास गर्न नसकुन् भन्ने। इभन नर्कको मान्छेहरूको पनि इच्छा त्यही नै हो। लुकाको पुस्तकमा देख्छौँ, लुका 16 अध्यायमा एउटा घटनामा जहाँ चाहिँ त्यो मरेको मान्छेले पनि भन्छ, नर्कको मान्छेले भन्छ कि कोही गएर मेरो दाजुभाइलाई भन्दै न त्यहाँनिर गएर चाहिँ यता नआओस् उनीहरू भनेर उनीहरू पनि चाहन्छन् त्यो हराएकाहरू चाहिँ बाँचुन् भनेर। आमेन। कतिपल्ट हामी यहाँनिर आत्माले भरिने यता होइन, त्यो पनि प्रेज the Lord, तर पहिलो इच्छा चाहिँ परमेश्वरको इच्छा हो, हामी हराएकाहरूमा हाम्रो नजर हुनुपर्दछ।
Amen.
आमेन।
Amen.
स्वर्गदूतहरू रमाउँदछन् त्यतिखेर। इभन मरेका मान्छेहरूले पनि इच्छा गर्छन् कि कोही गएर भनिदिए हुन्थ्यो भनेर। मत्ती 5 अध्यायमा निकाल्नुहोस् त, अब हामी त्यहाँ पढ्नेछौँ र हामी क्लोज गर्नेछौँ यहाँ वचनलाई अलिकति एक दुई कुराहरू हेरेर। मत्ती 5 अध्यायमा। सो जब हामी यहाँनिर हामी आचरणको स्वभावको कुरा गर्दछौँ, उद्देश्यको कारणले नै, एउटा उद्देश्य राखेर नै परमेश्वरले येशूलाई पठाउनु पनि हराएकाहरूलाई बचाउन थियो, येशू क्रुसमा जानु पनि हराएकाहरूलाई बचाउन थियो। मत्ती 5 अध्यायमा 5:13 देखि 16सम्म कतिजनाले पढ्नु भएको छ नुन र ज्योतिको भनेर, नुन र ज्योति भनेर हात उठाउनुहोस् त पढ्नेहरूले। ल पढ्नु भएको रहन्छ धेरैले, म यहाँ पढ्छु ल, त्यसो भए तपाईँलाई म स्किप गर्नु पऱ्यो भनेको थिएँ। यहाँ 13 पद यसो भन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामुदानमा राख्दछन् र घरमा हुने सबैको निमित्त त्यसले ज्योति दिन्छ।
Amen.
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा हो गरून्। आमेन भन्नुहोस् त। सो हामी विश्वासीहरूको उद्देश्य, इच्छा, चाहना, हामी पिताको इच्छालाई, पिताको इन्ट्रेस्टलाई हामी लिएर हिँड्ने, हामी पितालाई महिमा भएको, पितालाई आराधना पुगेको हामी चाहन्छौँ, चाहँदैनौँ र? यहाँनिर येशूले भन्नुहुन्छ अथवा भन्नु हुँदैन र कि हाम्रो सुकर्मले चाहिँ, हाम्रो आचरणले, हाम्रो स्वभावले चाहिँ उनीहरूले चाहिँ हामी नुन भएको र ज्योति भएको देखुन् अनि चाहिँ पितालाई महिमा होस् भन्नु हुँदैन र त्यहाँनिर, हो कि होइन? सो हाम्रो सुकर्ममा, हाम्रो कार्यमा, हाम्रो व्यवहारमा, हाम्रो स्वभावमा पत्रुसले पनि त्यही लेख्दछन्। पहिलो पत्रुसको पुस्तकलाई खोल्नुहोस् तपाईँले, पहिलो पत्रुस तपाईँले खोल्दै गर्दाखेरि प्रिय, नुनले हामीले सुनेका छौँ, हामीले जान्दछौँ कि यसले चाहिँ कुहिनालाई रोक्दछ। नुनले कुहिना रोक बन्द गराउने छैन, तर कुहिने प्रोसेसलाई चाहिँ स्लो गर्दछ, यसले समय लिँदछ। यसले हामी चाहिँ हाम्रो कारणले संसारको मानिसहरू नाश हुनबाट रोकिँदै जान्छ अलिअलि गर्दै, ताकि उनीहरूले चाहिँ हामीमा केही कुरा छ जसले चाहिँ उनीहरूको जीवनमा प्रश्न चिन्ह ल्याउँछ, क्वेसन ल्याउँछ। हामीले पछ्याउँदै गरेको, हामीले पुज्दै गरेको, हामीले प्रभु भनेको प्रभुलाई, हाम्रो उद्धारकर्ता हामीले घोषणा गरेको प्रभुलाई उनीहरूले सोच्ने बाध्य हुन्छ हाम्रो सुकर्म देखेर। उनीहरूले आज नभए पनि भोलि भए पनि पर्सि भए पनि उनीहरूले हाम्रो कार्यलाई, हाम्रो सुकर्मलाई देख्दछन्, याद गर्दछन्।
आमेन।
Amen.
अहिलेको समयमा हामी यो मोरालिटीलाई, हामीले नैतिकतालाई हेऱ्यौँ भने एकदमै कम्ती मिजाजको भनौँ न, अब तलको एकदमै मोरल छ। कोही ठाउँमा मोरालिटी नै छैन, नैतिकता नै छैन। त्यो ठाउँहरूमा हामी चाहिँ नुन बनिएर हाम्रो आचरण चाहिँ, हाम्रो सुकर्म चाहिँ, हाम्रो स्वभाव चाहिँ, हाम्रो बिहेभियर चाहिँ त्यहाँनिर उभिन्दछ। इन्टेन्सनल्ली, फेरि यो पनि उद्देश्य राखेर नै। हालेलुया।
Hallelujah.
यदि हामीले यसरी इन्टेन्सन राखेर नै हामीले सुकर्म हामीले गरेनौँ भने, हामीले चाहेर नै हामीले गरेनौँ भने अरू कुनै उपाय छैन, अरू कोही पनि नुन छैन संसारमा तपाईँ र म बाहेक। कतिपल्ट हामी विश्वासीहरू ए फल्नाले गर्छ होला नि, फल्ना समूहले, होइन, हामी क्रिस्चियन बाहेक, ख्रिस्टलाई पछ्याएकाहरू बाहेक नुन र ज्योति अरू समूह छैन। हामी नै हौँ, हामी नै हौँ संसारको मोरालिटीलाई, नैतिकतालाई एउटा स्थान दिएर राख्ने। आमेन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
एउटा कुरा, यो दुईटा कुरामा मैले के भेटाएँ भन्दाखेरि एकदमै यो दुवै कुरा नै, नुन र ज्योति दुवै नै बोल्दैनन्। कतिजनाले भेट्नु भएको छ बोलेको नुन, ज्योति बोलेको? होइन, कतिले त्यो जिब्रो लाटेर बलेकोलाई बोलेको भन्छ है, तर त्यो चाहिँ बोलेको भनेको होइन, त्यो बलेको भनेको हो, त्यो मिस्टेक, टङ ट्विस्ट मात्रै भएको, तोते बोलिएर बोलेको भने। तर ज्योति बल्दैन कि के भने बल्दैन? ज्योति बोल्दैन हो, ज्योति बोल्दैन, नुन बोल्दैन, तर त्यसले गर्नुपर्ने काम चाहिँ गर्छ। आमेन। सो हामी संसारको नुन र ज्योति हौँ भने प्रिय, हाम्रो स्वभाव, या पत्रुसको पुस्तक खोल्नुभयो तपाईँले? अघि खोल्नुभयो, मैले फर्स्ट सुरुमै लगाएको थिएँ। उनीहरूले केही पनि बोल्दैनन्। बोल्दैनन् भन्दाखेरि अलिअलि त बोल्छन् होइन, केही पनि, सबैले भन्नुहोस् त, केही पनि।
केही पनि।
नुन र ज्योतिले केही पनि बोल्दैन। सपनामा बोल्यो भने मात्रै हो। कोही बेला सपना हुन्छ नि होइन, केही ढुङ्गा बोल्दै गरेको देखेको, त्यस्तो मात्रै। तर रियालिटीमा नुन र ज्योति बोल्दैन, हाम्रो व्यवहार बोल्दैन। यसले प्रभुलाई देखाउँदछ, प्रभुलाई महिमा दिँदछ। मत्ती 5 अध्यायमा अहिले हामीले पढ्यौँ। पत्रुसको पुस्तक निकाल्नुभयो, पहिलो पत्रुस 1:15 पढौँ ल। यहाँ स्वभावको कुरा गर्दाखेरि पत्रुसले यहाँनिर मैले अघि नै भने, यहाँनिर अगाडिपल्ट 6 पल्ट भन्छन् कि तिमीहरूको स्वभावलाई तिमीहरूलाई ध्यानमा राख, कन्डक्टलाई, बिहेभियरलाई। तर पछि आएर उसले भन्छन् दुईपल्ट मात्रै कि तिमीहरूको सायद त्यतिखेर मैले अझै तपाईँले अझै पढ्नुहोस्, अध्ययन गर्नुहोस्। तर त्यो समयमा मण्डलीमा पनि यो स्वभाव चाहिँ, जुन चाहिँ कुरा चाहिँ कम, यो चाहिँ नुन र ज्योति हुने कुराहरू, यिनीहरूले चाहिँ सुसमाचारमा जुन चाहिँ परमेश्वरको पहिलो इच्छा हो, हामी त्यो आत्माले भरिने कुरा सुदृढ हुनलाई मैले तपाईँलाई त्यसो छोडी रोकिदिइराखेको, तपाईँले त्यो रिसर्च गर्नुहोस्, तपाईँले पढ्नुहोस्, त्यसलाई अनुसन्धान गर्नुहोस्। तर पहिलो कुरा चाहिँ परमेश्वरको इच्छा हो हराएकाहरू भेटिनु। उहाँ चाहनुहुन्छ कोही पनि नष्ट नभएको। येशूको इच्छा त्यही नै हो। उहाँले स्वर्ग छोडी आउनुभयो, क्रुसमा जानुभयो, ताकि अब उहाँको कारणले गर्दा हराएकाहरू चाहिँ बाँचुन् भन्ने। आमेन। हामी विश्वासीहरू उद्देश्य राख्नुपर्छ एउटा कुरामा, पहिलो कुरामा जुन चाहिँ हो प्रभुको, कि हामीले चाहिँ अन्य जातिहरूलाई, हामीले प्रभुलाई नचिनेकोहरूलाई हामीले उहाँलाई सुसमाचार सुनाउनुपर्छ। र पहिलो सुसमाचार सुनाउने कुरा चाहिँ नबोल्ने कुराहरू हो। कोही बेला प्रचार गर्ने कुरामा होली स्पिरिटले, पवित्र आत्माले यूहन्ना 13 अध्याय, 14 अध्याय, 15 अध्याय, 16 अध्याय, 17 अध्यायमा पवित्र आत्माले त्यहाँनिर येशूले भन्नुभयो जाने बेलामा उहाँले, हेर्नुहोस् है, म चङ्गाईको विरुद्ध होइन, तर येशूले पवित्र आत्माले चङ्गाई गर्नुहुन्छ भनेर येशूले भन्नु भएन। हो, हामीले भेट्छौँ पहिलो कोरिन्थी 12 अध्यायमा भन्नुहुन्छ उहाँ चाहिँ चङ्गाईको वरदान दिने परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
तर येशूले तपाईँ भन्नुहुन्थेन र यदि तपाईँलाई थाहा थियो, थाहा हुन्छ कि तपाईँ चाहिँ अब चाहिँ मर्दै हुनुहुन्छ, तपाईँको लास्ट दिन छ भनेर तपाईँले आफ्नो वरिपरि मान्छेलाई बोलाएर, आफ्नो प्यारो मान्छेलाई बोलाएर तपाईँले भन्नु हुँदैन र जुन कुराले चाहिँ त्यो तपाईँको नानीलाई, तपाईँको छोरालाई, तपाईँको छोरीलाई जीवन सफल हुन्छ त्यो कुरा भन्नु हुँदैन र तपाईँ भन्नुहुन्छ नि पक्कै पनि, होइन र? तर येशूले त्यही कुरा समय आएपछि येशूले के भन्छ, योना उहाँले भन्नु थाल्नुहुन्छ अब पवित्र आत्मा। कतिपल्ट हाम्रो विश्वासीहरू अहिले पुरा लडाइँ गर्छन् हामीलाई पवित्र आत्मा होइन। येशूले यदि भन्नुभयो तिमीहरू पवित्र आत्मा बिना कहीँ नजाऊ भन्नुभयो भने, र यदि येशूलाई महत्त्वपूर्ण लाग्यो हाम्रो सफलताको पछाडि चाहिँ पवित्र आत्मा चाहिन्छ भन्ने लाग्यो भने हामीलाई पनि पवित्र आत्मा चाहिन्छ, होइन?
Amen.
हालेलुया। त्यसमा कुनै दुई तर्कै छैन। तर त्यहाँनिर येशूले भन्नुभयो पवित्र आत्माको काम चाहिँ अब प्रोक्लेमर भन्दा पनि रिभिलर चाहिँ हो भनेर भन्नुभयो। उहाँले चाहिँ हामीलाई याद दिलाउनुहुन्छ भन्नुभयो यहाँ रहेछ। आमेन।
Amen.
दुईटा कुरा पवित्र आत्माको सेवका हाम्रो जीवनमा हुन्छ भनेर येशूले यूहन्ना 13, 14, 15, 16, 17 अध्यायसम्म उहाँले बताउनु भयो। एउटा चाहिँ हो उहाँले चाहिँ हामीलाई याद दिलाउनुहुन्छ, हामीबाट काम गर्नुहुन्छ भने। अर्को चाहिँ तिमीहरू प्रेममा रह भन्नु। आमेन। पहिलो पत्रुस 1 अध्यायको 15 तपाईँ छिटो एकदमै अघि भेटाउनु भयो, यहाँ म खोज्दैछु यहाँनिर।
तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ।
एक आमेन। सबैले भन्नुहोस् त, रहन सहन। तपाईँको बाइबलमा यसो अन्डरलाइन लाउनुहुन्छ भने, कोर्नुहुन्छ भने लगाइराख्नुहोस्, रहन सहनलाई अन्डरलाइन लाउनुहोस्। यो रहन सहन भन्ने कुराहरू यो बोल्ने कुरा होइन यहाँनिर, ल यो नुन र ज्योति हुने कुरा हो यो तपाईँको रहन सहन। अर्को यहाँ 18 पदमा, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी छुट्याइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हौ। यहाँनिर तिमीहरू यहाँनिर व्यर्थका कुराहरूदेखि तिमीहरूले एकदमै ध्यान दिनुपर्छ त्यहाँनिर भनेर यहाँनिर भन्दछन् पत्रुसले पनि। हाम्रो यो वे अफ लाइफ, जीवनशैली, बिहेभियरलाई हामीले यो चाल चलन, यो रहन सहनलाई, जीवनको शैलीलाई पहिलो पत्रुस 2 अध्यायमा 2:12 पत्रुसले यही कुरालाई बताउँछन्, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल रहोस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन भन्नुहोस् त। 3 अध्यायमा 3:1, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। 2 पदले भन्छ, तिनीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। यहाँ दुवै ठाउँमा पत्रुसले प्रयोग गर्छन् त्यो बिहेभियर भन्ने शब्द, वे अफ लाइफ, जीवनशैली। तिमीहरू संसारका नुन हो, तिमीहरू संसारका ज्योति हो। यदि येशूले पिताको इच्छालाई पुरा गर्नु पर्यो भने, पिताको सोचलाई लिएर हिँड्नु पर्यो भने, हरेक कुरामा उहाँले भन्नु पर्यो म चाहिँ पिताको काम गर्दैछु, पिताले बोलेको कुरा गर्छु भन्नु पर्यो भने, अनि यदि हामीहरू ख्रिस्टका राजदूतावासहरू हौँ भने र हामी राजदूतावासहरू भएको कारणले हामीलाई पठाउनु हुनेको इच्छालाई प्रस्तुत गर्दछौँ र पठाउनु हुनुहुनेलाई हामी प्रतिनिधित्व गर्दछौँ भने हामीले पिताको इच्छालाई हामीले जान्नुपर्छ। र यदि पिताको इच्छा चाहिँ हराएकाहरू बाँच्न हो भने, जो हामीले हेऱ्यौँ वचनबाट कि यो चाहिँ पिताको पहिलो इच्छा चाहिँ हो हराएकाहरू बाँच्नु हो। सुसमाचारको पुस्तक त्यही नै हो, येशूलाई बताउनु भयो, येशूलाई देखाउनु भयो। गस्पल चाहिँ सुसमाचारले के गर्यो भन्दा येशूलाई प्रकटीकरण गर्यो, येशूलाई देखायो हाम्रो माझमा। आमेन।
Amen.
येशूले के गर्नुभयो? येशूले इजरायलीहरूले के गरेका थिए थाहा छ तपाईँलाई? जो परमेश्वर हुनुहुन्छ उनीहरूलाई भुलेका थिए उनीहरूले। येशूले फेरि आएर पिता को हुनुहुन्छ भनेर देखाउनु भयो इजरायलीहरूलाई। पावलको प्रार्थना तपाईँलाई थाहा छ, पहिलो कोरिन्थी 1 अध्याय, एफिसी 1 अध्यायमा 1:17 ताकि हामी उहाँलाई जान्न सकौँ। मेरो प्रार्थना त्यही छ, यो केही वर्षदेखि मेरो प्रार्थना त्यही छ। जतिपल्ट म वचन पल्टाउँछु, प्रभु मैले तपाईँलाई देख्न सकौँ, आमेन, तपाईँको इच्छालाई बुझ्न सकौँ।
Amen.
म येशू बाहेक पितालाई प्रस्तुत गर्ने, बुझाउने अरू कोही पनि छैन प्रिय, न कोही अगमवक्ता न कोही। र येशूले, तपाईँले पत्र सुसमाचारहरू पढ्नुहुन्छ, ध्यान दिनुहोस् येशूले पिताको विषयमा के भन्नुभएको छ। आमेन।
Amen.
एकदमै ध्यान दिनुहोस् पिताको इच्छा कसरी प्रस्तुत गर्नुभएको छ येशूले। तपाईँ यो होमवर्क अब यहाँ दिउँ त 3:16 तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रिस्टमा तिमीहरूको चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। आमेन भन्नुहोस् त। सो हामी यो नुन र ज्योति हुने क्रममा जुन चाहिँ बोल्दैन कहिले पनि, यी कुराहरूमा हामीले पिताको इच्छालाई प्रस्तुत गर्नुपर्छ।
Amen.
दोस्रो पत्रुस जुन दुई ठाउँमा भने मैले 2 अध्यायमा 2:7 पदलाई पढ्दैछु अनि एउटा पढेर हामी प्रार्थना गर्नेछौँ। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो। यो कामुकता भन्ने शब्दहरू, यो शब्द जुन चाहिँ lust, conduct, behavior, way of life, जीवनशैली। अनि 3 अध्याय 3:11 तपाईँलाई होमवर्कै यो मैले छोडिदिइराखेको यति नै, तपाईँलाई एक्सर्साइज गर्नुहोस्, तपाईँले खोज्नुहोस् यसलाई। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमले लाग्न पर्छ भने यो भक्तिको जीवन। पहिलो पत्रमा पत्रुसले केही लेख्छन् र पछि गएर अलिकति यो कामुकतामा सायद त्यो मान्छेहरू अलिकति अलिकति अर्कैतिर उनीहरूको बिहेभियर, उनीहरूको स्वभावहरू लागि जाँदै थियो र उनीहरूको अरू कुरामा बनिँदै गयो होला, तर भक्तितिर प्रभुको कुराहरूमा उनीहरूको रहेन। कतिपल्ट हामी मोरल्ली राइट हुन्छौँ हामी संसारको लागि, तर हामी वचनको आधारमा नैतिकतामा हामी हुँदैनौँ परमेश्वरको वचन अनुसार। पत्रुसले यहाँनिर चुनौती दिन्छ, तिमीहरू परमेश्वरको भक्तिमा तिमीहरू लागिराख। आमेन।
Amen.
आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुजी, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। जसै हामीले तपाईँको वचनबाट हेऱ्यौँ कि तपाईँ चाहिँ प्रभु कोही पनि नष्ट भएको चाहनु हुँदैन र तपाईँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो ताकि हामी उहाँद्वारा बाँचौँ र त्यो खुसीको खबर कि प्रभु तपाईँ अब रिसाउनु भएको छैन, तपाईँ मानिसलाई मिलापमा ल्याउन चाहनुहुन्छ भन्ने त्यो सुसमाचारलाई हामीले संसारमा लिएर जाउँ भन्ने तपाईँ चाहनुहुन्छ। तर हामी बोलेर मात्र होइन, तर हामी नुन र ज्योति भएर प्रभु तपाईँ चाहनुहुन्छ कि हामी तपाईँको योजनालाई हामीले प्रस्तुत गर्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ भनेर। यो नुन र ज्योति हुने क्रममा प्रभु पत्रुस तपाईँको दासले भन्छन्, हामीलाई लेख्दछन् मण्डलीलाई कि हाम्रो स्वभावलाई हामीले ध्यान दिनुपर्छ, हाम्रो चालचलनलाई हामीले ध्यान दिनुपर्छ। सो जुन चालचलनहरू नबोलिने चालचलनहरू छ, हाम्रो स्वभावहरू छ, त्यो कुराहरूलाई प्रभु तपाईँलाई महिमा दिनमा हामीलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा हामीलाई तपाईँको वचनलाई याद दिलाउनुहोस्। तपाईँको दास याकुबले भन्दछन् प्रभु हामी ऐनामा आफ्नो मुहार हेरे जस्तै, हेरेर एकछिनमा भुले जस्तै हामी बिर्सिन्छौँ प्रभु, तर आजको वचन प्रभु हामीलाई याद दिलाउनुहोस्। जसरी तपाईँले नोआलाई याद दिलाउनु भयो इन्द्रेणी साथमा, मोसालाई याद दिलाउनु भयो एउटा निलो धागोको साथमा प्रभु सबात दिनलाई पालन गर्नु भनेर, त्यसैले प्रभु हामीलाई पनि तपाईँको वचन पालन गर्नमा पवित्र आत्मा जो तपाईँ हाम्रो साथमा हुनुहुन्छ हर घडी हर समय हामीलाई याद दिलाउनुहोस्।
हामीलाई आत्मामा याद दिलाउनुहोस्, हामीलाई हाम्रो पास्टरहरूद्वारा याद दिलाउनुहोस्, हाम्रो अगुवाहरूद्वारा याद दिलाउनुहोस्, हाम्रो छिमेकीहरूद्वारा हामीलाई याद दिलाउनुहोस्, हाम्रो एक एक नानीहरूद्वारा, सानो नानीहरूद्वारा याद दिलाउनुहोस् हामीलाई कि हामी आदरणीय हुनुपर्छ, हामी हाम्रो स्वभावले हामी तपाईँ परमेश्वरलाई आदर पुऱ्याउनुपर्छ भन्ने कुराहरू याद दिलाउनुहोस् प्रभु। इभन तपाईँले प्रभु अन्य जातिहरूद्वारा तपाईँले तपाईँको राज्यमा मानिसहरूलाई सिकाउनु भएको छ प्रभु। हामी संसारले प्रभु हामीलाई सिकाउन सकोस् अझै हामी तपाईँमा कसरी दह्रो हुनुपर्छ भनेर। टिच अस लर्ड, किनभने तपाईँ हामीलाई सिकाउनलाई, तपाईँलाई याद दिलाउनलाई तपाईँ आउनुभएको छ। पवित्र आत्मा हामीलाई सम्झाउनलाई आउनुभएको छ, ताकि हामी यो कुराहरूले निरन्तर हामी तपाईँ परमेश्वरलाई महिमा दिइराख्न सकौँ प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाममा, आमेन।